राज्यलाई कर तिर्न चाहन्छौँ। राज्यले समयमा हामीलाई आवश्यक पर्ने कच्चा पदार्थ चाहिँ उपलब्ध गराइदिनुपर्छ भन्ने हाम्रो माग हो।
हामी भोलि पनि सुनचाँदी व्यवसाय गर्ने जति व्यवसाय देख्दा जति सुन्दर छन्, तर उसको भित्री कानुनी अडचनहरू चाहिँ धेरै धेरै जटिल जटिल छन्। राज्य स्तरदेखि स्थानीय स्तरदेखि लिएर सबैतिर, जस्तो स्थानीय स्तरमा सुनचाँदी व्यवसायलाई स्थानीय स्तरमा पनि हेर्ने नजर फरकै भयो, पुलिस प्रशासनले पनि हेर्ने नजर फरकै भयो र राज्य संयन्त्रले पनि हेर्ने नजर एकदम फरक भएको छ। त्यसले गर्दाखेरि हामी सुनचाँदी व्यवसायीहरू चाहिँ जहिले पनि सुन जस्तो शुद्ध व्यवसाय गर्ने मान्छे, तर जहिले पनि विशुद्धमा छौँ कि। अब यो उराट लाग्दो कुरो यस्तो छ। त्यसले गर्दाखेरि अब आगामी दिनमा हाम्रा समस्यालाई हामी लिखित रूपमा लिएर आउँछौँ र हामी हाम्रा मागलाई सम्बन्धित ठाउँमा लगेर चाहिँ हाम्रा माननीयज्यूले यसमा हातमा हात मिलाउनुहुन्छ होला भन्ने हामी सम्पूर्ण व्यवसायीको तर्फबाट धेरै आशा राखेका छौँ। र अर्को समस्याको कुरो के छ भन्नुहुन्छ, स्थानीय टोले गुन्डादेखि लिएर पुलिस प्रशासनदेखि राज्य संयन्त्र के र हामी सुनचाँदी व्यवसायीहरू आज अर्थतन्त्रको हिसाब हेर्ने हो भने टेलिकमदेखि सेकेन्ड दर्जामा राजस्व तिर्ने व्यवसायी हौँ। अब यहाँ चाहिँ के छ भने सबै विकृति र विसङ्गति हुँदाहुँदै कतिसम्म छ भने अहिले हाम्रो हस्तकला जस्तो कि हाम्रा अब युवा शक्तिहरू पलायन भएर विदेश जाने क्रम जारी छ। किनभने यहाँ राज्यमा 20 वर्षदेखि हामीले के कुरा कराइरहेका छौँ भनेदेखि स्पष्ट नीति लिएर आउनुहोस्। राज्यमा ट्याक्स तिरेपछि त राज्यका मान्छेहरू र हाम्रो कला व्यवसाय पनि लोप हुने अवस्थामा पुग्दैन। किन दिनानुदिन हाम्रा व्यवसायहरू यहाँ झन्झटिलो कानुनी प्रक्रिया छ। त्यसले गर्दाखेरि के चाहन्छन् भन्दाखेरि यो सबै झन्झटमा फस्नु भन्दाखेरि विदेशतिर पलायन हुँदैछन्। त्यसले गर्दा त हाम्रो कला व्यवसाय नै धराशयमा पऱ्यो नि त। पुर्खौँदेखि गरिरहेको हाम्रो हस्तकला त दिनानुदिन घट्दो क्रममा छ। त्यसमा पनि हाम्रो अब माननीयज्यूले यस विषयमा पनि केही भोलिका दिनमा, अब आजैको आज यो जादुको छडी जस्तो समस्याको समाधान त हुने पक्कै पनि होइन होला, तैपनि भोलिका दिनमा उहाँले स्पष्ट हामीले ल्याएको समस्यामा हँसीमा हँसी मिलाउनुहुन्छ होला भन्ने हामीले सोचिरहेका छौँ। हाम्रा समस्त व्यवसायीहरूको त्यही छ।
अर्को कुरा अब अन्तर्राष्ट्रिय उसमा हेर्दाखेरि तपाईँको व्यवसायीलाई चाहिँ सरकारले प्रोटेक्ट गरेको देखिन्छ होइन। नेपालमा चाहिँ व्यवसायीलाई कहाँनिर चाहिँ समाउने होइन, कहाँनिर चाहिँ उसको कमजोरी पत्तो लगाउने अनि कहाँनिर चाहिँ घोप्रे ठ्याप लगाउने, उसलाई सिद्धाइदिने, त्यो खालको छ नेपालको सन्दर्भमा। अब यो सन्दर्भमा अब हाम्रो पूर्व तत्कालीन माननीयज्यूको धारणा के छ होइन, भोलि गएर तपाईँले सदनमा कुरा उठाउनु होला होइन। तर के हुनु हुँदैन भन्दाखेरि तपाईँको सभापतिले कालो गोरुलाई यो सेतो हो भन भनेर तपाईँहरूले कालो गोरुलाई सेतो भन्नु थाल्नु भने त्यहाँनिर फेरि विद्रोह गर्न सक्नुपर्छ तपाईँहरूले। मेरो अनुरोध चाहिँ पार्टीगत उसमा चाहिँ के हुन्छ भने अहिलेसम्मको हेर्दाखेरि अहिलेसम्म माथिदेखि जे भन्छ त्यही गर्दै आएको छ। आफ्नो विचार पनि प्रष्ट राख्न नपाउने होइन, नसक्ने कि नपाउने होइन, त्यो खालको परिस्थिति देखिँदै आएको छ। त्यसले गर्दाखेरि धेरै पार्टीहरूको हेर्दाखेरि जानी जानी चाहिँ कुन उसलाई सिद्ध्याउने हो सिद्ध्याइदियो होइन, त्यसपछि पछि चाहिँ हामीले गल्ती गऱ्यौँ, गल्ती सच्यायौँ, कस्तो सजिलो क्या, त्यस्तो भइरहेको देखिन्छ।
निर्णय सभागृहमा यस क्षेत्रमा उम्मेदवार डाक्टर तोसिमा कार्कीलाई पनि हाम्रो संसारमा राख्ने जमर्को भयो र गत चैत्र महिनामा हामी सम्पूर्ण व्यवसायहरू बन्द गरेर सम्पूर्ण व्यवसायी कालीगढ सडकमा आएका थियौँ। सबैलाई यो जानकारी छ। 42 दिनसम्म हामीले सम्पूर्ण व्यवसाय ठप्प बनाएर हामी सडकमा आउनु पर्यो। र यसको मुख्य कारण चाहिँ के थियो भने सरकारद्वारा लागू गरेको 2% विलासिता कर भन्ने कुरो थियो। जब नेपाल सरकारले कच्चा पदार्थ सुन चाँदी विदेशबाट खरिद गरेर ल्याउनुहुन्छ त्यस बेला भन्सार बिन्दुमा नै 2% 3% जति प्रतिशत होस् कर चाहिँ त्यहीँ लगाइयोस् र बाँकी व्यवसायहरूले दुःख नदियोस् भन्ने कुरो थियो। हामी सुनचाँदी व्यवसायी किन अहिले सुन्ने तोलाको 3 लाख माथि छ? किन एउटा पसलमा हामीले ती सामान्य रूपमा यसो सजाउनको लागि पनि 1-1.5 करोड खर्च हुन्छ। र हामीले व्यवसाय गर्दै गर्दाखेरि 3 पुस्ता बाजे, बाउ र प्रथम हस्ता 3 पुस्ताका सम्पूर्ण कागजपत्रहरू चाहिँ सम्बन्धित निकायमा, कर कार्यालयमा, पालिकामा, वडामा सबै बुझाएर चाहिँ हाम्रो प्रमाणपत्र लिएर हामी व्यवसाय गर्छौँ। तर यहाँ के हुन्छ भने 2 लाख 3 लाख सुनै चोरीको पर्यो भने पनि हामीलाई चाहिँ एउटा ज्यानमारा अपराधीलाई चाहिँ सम्बन्धित पसलवाले नै हतकडी लगाएर जान्छ। हाम्रो विचारमा के हो भने हामी राज्यलाई कर तिर्ने करदाता हो, यो राष्ट्रका राष्ट्र सेवक हो। किन समयअनुसार राष्ट्र सेवकको परिचय पनि फेर्नुपर्छ। पुस्तौँदेखि हामी यो व्यवसाय गर्दै आउँदै गर्दाखेरि अहिलेसम्म नेपाल सरकारको तर्फबाट कुनै नीति नियम निर्देशिका बन्न सकेको छैन। यो दुःखद कुरो हो।
म धन्यवाद दिन चाहन्छु। अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा भन्दै गर्दाखेरि हामीले संविधान प्रदत्त प्रत्येक नागरिकले पाउनुपर्ने हक अधिकार बिना कुनै बहानाबाजी अथवा उसको भनौँ न जुन पनि उस धर्म, सम्प्रदाय, जात जेसँग सम्बन्धित भए पनि उसले नागरिकको हकमा पाउनुपर्ने हक अधिकार उसले पाउनुपर्छ। देशमा जुन कुनै व्यक्तिले खुला रूपले स्वतन्त्र भएर निर्बाध रूपले राष्ट्रको अहितमा हुने काम बाहेक राष्ट्रको हितमा हुने काममा सबैमा उसले आफ्नो काम व्यवसाय गर्न पाउनुपर्छ देशभरि जहाँ पनि।
आफ्नो मौलिक हक अधिकार को अनुभूत गर्दै निर्बाध रूपमा व्यवसाय गर्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। अब त्यसमा यहाँहरूले भर्खरै भन्नुभयो कुनै एउटा निर्देशिका नीति नियम पनि छैन जसले हामीलाई बाँध्न पनि सकोस्, नियमन पनि गर्न सकोस् र खुलेर बाँच्न पनि दियोस्, होइन? तपाईँहरूले कुरा राखिसक्नु भएको छ। म यहाँहरूलाई बाचा गर्छु, निर्वाचित भएपछि एकपटक म तपाईँहरूकै समितिसँग एकचोटि बसेर छलफल गर्नेछु। त्यसमा के के चाहिँ गर्नुपर्ने छ, के गर्नुपर्ने छैन, कहाँ कहाँ चाहिँ कानुनले तपाईँहरूलाई रोकिरहेको छ, नीतिगत सुधार कहाँ आवश्यक छ भनेर म तपाईँहरूसँगै बसेर त्यो एउटा छलफल गरेपछि त्यसबाट बनेको खाकालाई अगाडि बढाउनको लागि मेरो तर्फबाट पुरा पहल रहनेछ। हस्, धन्यवाद।